आऊ है, आऊ आऊ।
ल welcome home. दादा भाउजूलाई भरिया लिएर हिँडे जस्तो भइरहेछ त। हेर्नु है गाइस, यो घर छेउछेउको फुलबारी जस्तो छ होइन। हेलो सेवाहरू, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ कोरिया आइपुग्यौँ होइन। अहिले म तपाईँहरूलाई कोरियामा के के गर्छ, कस्तो गर्छ सबै म हेरेर तपाईँहरूको लागि म भिडियो बनाउँछु ल। कति सफा छन्, धुलो पनि एउटै छैन, कति सफा अनि त्यत्तिकै गोरो हुन्छ यहाँको मान्छे। हेर्नु न यहाँ मलाई यस्तो निन्द्रा लागिरहेको छ, अनिदो भइरहेको छ होइन। तै पनि यहाँ म बोलिरहेको छु, भिडियो बनाइरहेको छु हजुरहरूको लागि।
नतासालाई के भन?
गाइज भिडियो बनाउनु नदिने दिँदैन, भिडियो नगर्नु भनेको छ, र पनि मैले भिडियो गरेँ होइन। अब म लागेको हाम्रो कहाँ पो कोरियासम्मको होइन, कोरियासम्म होइन, प्लेन कोरियासम्मको अहिले चाहिँ ल्यान्ड कोरियामा हुने। अनि त्यहाँदेखि फेरि उता युएस जाँदैछौँ। अनि अब धेरै मिस गर्नेछु नेपालको, स्पेसली खानेकुरा मिस गर्छु।
नेपाली नेपालमा
हरेक म एकदम खानुमा त उयो छु नि त, के भन्छ फुडी, हरेक कुरा क्या, खानेकुरा चाहिँ एकदम धेरै मिस गर्छु।
फुडे।
घुम्नु त त्यस्तो मिस गर्दिनँ, किनभने अब घुमी त घुमिहालेको छ, धेरै घुम्यौँ पनि होइन। घुम्नु त उता त्यता पनि घुम्छौँ, यता पनि घुम्छौँ, तर एकदम धेरै परिवार मिस गर्छु, अनि खानेकुरा मिस गर्छु, साथीभाइहरूलाई सबैलाई मिस गर्छु। Bye bye. अब उतै पुगेर म बनाउँछु है vlog.
Bye bye.
Bye, love you all. धेरै मिस गर्नेछु नेपालको हरेक कुरा मिस गर्नेछु। बाई गाइस। हेर्नु न यहाँ सी फुड मेरो फेभरेट हो, तर कस्तो खालको सी फुड हो है, कोरियन हो त यहाँ। अब हामी खाने जुस यहाँ होला, टमाटर।
कोरियन होइन, जुनै पनि अब सलादमा भइहाल्छ नि।
बल्ल बल्ल खाएको कोरियन फुड यस्तो गनाएको सी फुड खानु नजानेर होला। सङ्गीता तिमीले भनेको याद आयो क्या। खाएको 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 गर्दैछु, फेरि कफी हेर्दै खाँदैछु। कफी नखाने मान्छे होइन, कफी खानु खोजेको तितो न तितो तितो तितो। मेरो बुढाले एक्स्ट्रा दुई प्याकेट सुगर ल्याइवरी यहाँ हालिदिनु भएको छ। कस्तो हुन्छ है, खाइदिन्छु ल। मैले कफी खाएको नि 4 प्याकेट सुगर लाएर मात्रै खान सकेँ होइन। फर्स्ट कफी नखाने मान्छे तितो न तितो हाड हाड्दैछ। मेरो बुढाले 4 प्याकेट सुगर ल्याएर खाएको एक्सपिरियन्स कस्तो कस्तो भइरहेको छ क्या। अनि सी फुड खाने भनेको गनाएर झन्डै बेहोस भएँ। गाइस हामी कोरिया आइपुग्यौँ। कोरियाको यो चाहिँ एयरपोर्ट।
टुमा चाहिँ ट्रेनदेखि लान हो क्या सबवे ट्रेनदेखि यता वानमा चाहिँ बसले लाँदा भइरहेको छ।
वाउ, कस्तो राम्रो त।
भन्दा पनि होइन, सरल सरल।
मेरो बुढोको ब्याग बोकाइ मेरो पनि बोक्नु भएको छ यहाँ।
यस्तो राम्रो सफा है, आम्मामामा, केही न केही धुलो भनेको त कहीँ नै छैन कोरिया। आम्मामा, वाउ। पैसा कमाउनु कोरिया आउनु नपाए पनि हेर्न चाहिँ पाएँ ल यहीँबाट। अब चाहिँ हाम्रो त झन् 5 घन्टा छ वेटिङमा। अब एकछिन हेर्ने, वरिपरि हेर्ने, बस्ने, यताउता गर्दा पनि 5 घन्टा टाइम बिताउनु गाह्रो भइरहेछ। र पनि अब हेरौँ, यता हेरौँ उता हेरौँ, जसरी पनि टाइम त बिताउनु पर्ने छ। कति सफा के, कति राम्रो कोरिया। अनि सेतो हुँदैन नि त मान्छेहरू, धुलो भनेको छुनै त पर्दैन रहेछ अनि पाउँदैन रहेछ। कोरियाको मान्छेहरू सेतो छुँदै मैल लाग्छ, मैल लाग्ने जस्तो हुन्छ भनेको हो रहेछ कि। अनि यस्तो सफा छ, अनि धुलो माटो एउटा छुखै कहीँ पनि देखिँदैन, अनि सफा भइहाल्छ त। अनि हामी पनि त्यो सफा भइहाल्छौँ होइन, यसरी यस्तो ठाउँमा बस्नु पऱ्यो, यस्तो ठाउँमा बस्नु पाउँदा त नि। बुढो, अनि मैले तपाईँलाई त अनि के हो अनि भरिया लिएर हिँड्ने जस्तो भइरहेछ त। खै म एउटा बोक्छु बुढो, म फोटो खिच्नु। कस्तो राम्रो फुल, वाउ। बुढो कोरिया आएको यही मौका पारेर अन्त है, वाउ कस्तो राम्रो। मेरो स्पेस छैन नत्र म तपाईँहरूको लागि यति लामो भिडियो बनाउँथेँ। कस्तो राम्रो सफा पोखराको छेउछाउ जस्तो देखेको के यहाँबाट त। वाउ, यहाँ नै डाँडा अनि बिचमा चाहिँ के एयरपोर्ट। लागि चाहिँ के ल्याइदिनु भएन?
राइस अथवा राइस नुडल्स उतै जाने भनेर।
अझ के ल्याइदिनु भयो? जुस?
यही उयो जुस खाने भनेर नि, त्यो जुस अर्को जुस ल्याउनु, त्यही खान्छ कि भनेर।
ल ल ल, ओके। यो चाहिँ के हो? यो त खान्न बुढा म।
त्यही तिमीले खाँदैनौ भनेर नल्याएको क्या।
यो चाहिँ के को यस्तो
एप्पल र केलाहरू
कोरेर खाइदिउँ न त। अब यतिखेर नेपालमा चाहिँ 4 बज्यो होला होइन, 3-4 बज्यो होला राति, 3 बज्यो।
खाऊ न खाऊ। 3.5 हो।
कोरियामा चाहिँ यहाँ उज्यालो छ, कति 7 बज्यो होला नि यहाँ। कस्तो छ टेस्ट? गुड
त्यसो होइन त, अब त्यो त भन्नु पर्यो।
छैन? ओ my God guys, अहिले हामीले होइन स्यान्डविच खै भन्नु त पुरा के खाएको अरे, खाएको होइन, केही टेस्ट थाहा पाइएन होइन।
स्यान्डविच खाएको, चिकन स्यान्डविच।
अब हामीले खाने बानी पनि छ यहाँको है। यसो हेर्छु काँचो मासु लगाएको जस्तो मात्रै देख्छु है, रातो, म त खान सकिनँ। जुस पनि पुरा आयुर्वेदिक जुस जस्तो छ, एप्पल फ्रेस जुस रहेछ होइन। यहाँ हिँड्दैछौँ हामी, कोरियामा छौँ होइन। कोरियामा पैसा कमाउनु काम गर्नु आउनु नपाए पनि एयरपोर्टमा घुम्नु पाइयो। कस्तो लागिरहेछ?
त्यसमा धेरै खुसी छौँ होइन।
त्यही सम्झिनु पर्यो, तपाईँहरूलाई पनि देखाइरहेको छौँ। यो चाहिँ एयरपोर्ट। त पुरा मलाई इङ्ग्लिस पढ्नु आउँदैन।
अनि the food house छ त, noodle and rice, noodle and rice, noodle and rice.
फुड हाउस भनिरहेको रहेछ। हामी चाहिँ यहाँ है यसो नुडल्स खानुको लागि आएको ल। पिरो पाउँछ भनेर चटक्क कस्तो अनिदो भइरहेको छ नि त। अनि नेपालमा त राति भइरहेको छ, निन्द्रा पुगेको छैन हामीलाई।
एउटा मात्रै मगाउनु हुन्छ होला, तिमीलाई मलाई खाइहाल्छु। कहाँ छ नुडल्स चाहिँ?
ल 13,000 राइस र के भयो नुडल्स खानु भने 13,000 छ ल। नेपाली कति है? यो चाहिँ कोरियामा हुन्छ भने कमेन्ट गर्नु ल कति हो यो। यहाँ बल्ल नेपाली दिदीहरू भेटियो कोरियामा। नानीले कस्तो मजाले खाँदैछ। तिमीले पहिल्यैदेखि खानु सिके हो? मलाई त यति खानु आउँदैन त यसरी त।
उसलाई त चपस्टिक युज गर्न पहिल्यैदेखि आउँछ।
हो, मलाई त आउँदैन। क्या राम्रो सिस्टम है। पहिला कार्ड सो गरेको है हामीले, टोकन दिनुभयो, टोकन चाहिँ यहाँ लिएर आयौँ। अनि यहाँ लिएर आउँदा चाहिँ टोकन खाना रेडी हुँदा चाहिँ टोकनमा आवाज आउँदो रहेछ होइन, पुरा ठिक ठिक गर्दछ। अनि हाम्रो खाना रेडी भयो।
राइस होला हौ, फ्राई राइस हो त।
राइस, चिकन, अनि यो के हो अन्डा जस्तो पनि छ फ्राई गरेको, यो मोमो होला फ्राई मोमो।
ढिलो भयो भने चाहिँ कतिको
खाना पनि कहिले नेपाली फुड कहिले कोरियन फुड गर्दा पनि यस्तो रिमिक्स भइरहेछ नि, चिसो तातो सी फुड अरे के फुड अरे।
जाम हिँड्नु, फोटो सोटो खिचौँ कि खाएर आउनु ल।
ल ल ल ल हस् ल बाई। ए लगेजमा केही बोक्नु दिँदैन नि त, ह्यान्डब्यागमा पनि लिक्विड सामान, त्यही भएर चाहिँ मैले हेर्नु न सादा पानीले मुख धोएर लिपस्टिक अलिकति लगाएँ।
कुमारीजी चाहिँ यहाँ सुतिराख्नु भएको छ है।
कस्तो अनि त पुरा सिन देखाउनु न। यो एउटा सुविधा चाहिँ रहेछ है, बिन्दास सुत्छु अब म। गाई चाहिँ म सुतेँ यहाँ एयरपोर्टमा। यहाँ नेपाली भाइसँग हामी सँगै बसेको थियौँ नि त।
लगाएँ।
हेर्नु गाई चाहिँ हामी कोरियामा होइन एक दिन त बस्न पाएनौँ, कति 6-7 घन्टा भयो जस्तो मलाई होइन, 6-7 घन्टा बसेको अनुभव गरेको है मैले चाहिँ यहाँ गर्दैछु है। यो मेरो अनुहार होइन सनस्क्रिनहरू लाउँदा अलिकति उज्यालो आउँछ, अहिले यस्तो दागे दाग छ नि त होइन। यहाँको मान्छेहरू घिउ जस्तो गोरो है बुढो, सेतो न सेतो क्या छुँदै मैला लाग्छ जस्तै, आफू त्यो छेउमै नपर्नुहोस् है। अनि अर्को कुरा यति इमान्दारी अनि यति के अरे टाइमको भ्यालु गर्ने है, सिँ सिँ हिँड्ने, इमान्दारी, छिटो चरित्रो, अनि कस्तो भनौँ इमान्दारहरूलाई सामानहरू त्यहीँ राख्दा पनि नहराउने,
इन्जिन घुमेको होइन, गाडीले प्लेनको इन्जिन घुमिरहेको छ होइन।
यति इमान्दारी है, केही सामानहरू त्यहीँ राख्दा पनि छैन। अनि भोलि सट्ट के भन्छ हौ बुढा, त्यो बोलीहरू पनि क्या हल्ला छैन, सुनसान टक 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 हिँडेको छ, आफ्नो काम गरेको छ, दायाँ बायाँ केही कसो केही छैन है।
हो।
कस्तो जेस यहाँ हिँड्दा चाहिँ एउटा कुरा के चाहिँ मलाई उयो दिमागमा पस्यो भने नि टाइमको भ्यालु गर्नुपर्छ होइन, अनि छिटो छरितो अनि फिट। यति यहाँ त एउटा मोटो मान्छे पनि देखिँदैन हौ, स्लिम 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 होइन, 60-70 वर्षको बोजूहरू पनि के अरे स्लिम स्लिम छ क्या, फिट। बुढा भोलिदेखि म फिटमा बस्नु ट्राई गर्छु ल, आज चाहिँ खान्छु होइन मजाले। अनि ल तपाईँ पनि ल,
म त जहिले हो नि,
तपाईँलाई त्यो बुढो 80 वर्षको 60 वर्षकोहरू फिट भएको देख्दा उयो स्लिम हुनु मन लागेन?
जहिले लागिरहेको, ठिक्कै हुनु मन लाग्यो, स्लिम पनि होइन, ठिक्कै ठिक्कै।
यहाँको त म त सक भयो क्या, मान्छे घिउ जस्तो छ हौ, सफा पनि त्यस्तै सेतो न सेतो, राम्री न राम्री, के हो हामी यस्तो छाला। कस्मेटिक अब हामी यहाँ पस्छौँ है, यहाँको चिनो एउटा लगाइजाउँ न भन्दैछ कि बुढोले, हेर्छु के राम्रो हुन्छ होइन। कस्तो दामी सिमर क्या बुढो, ए त्यस्तो वा यहाँ
हातमा लगाउनु।
कस्तो राम्रो टल्किने हौ। ए मैले यहाँ कोरियाको चिनो सानो मिनी आइसेडो लगेँ होइन, त्यो चाहिँ पर्समा बोकेर लाँदा पनि हुन्छ भनेर चिनो कोरियाको। हामीले नुडल टेस्ट गरेको ल यहाँको, भोक लागेको फेरि। झिँगे माछा रहेछ है यहाँ।
झिँगे भएको
मिठो। गाइस हामीले होइन थुक्पा खाएर आयौँ, कोरियन थुक्पा।
कोरियन।
अब नुडल्स भन्छ होला हाम्रो पारामा चाहिँ थुक्पा सुक्पालाई यस्तो मिठो थियो है बुढो, मोटो मोटो थुक्पा त, तर दामी मिठो टेस्टी, रस पनि पिएर आयौँ अनि सपिङ पनि गरेर आयौँ। एउटा यहाँ छ, यहाँ छ, यहाँ ब्यागमा हालेको छु।
खोइ तिम्रो त्यो उयो चाहिँ सबै
आइसकेर सानो कस्तो राम्रो क्युट लागेर बुढोले कोरियाको चिनो किन न भनेर चाहिँ मैले चान्समा डान्स हानिदिइहालेको होइन बुढो।
मैले गिफ्ट किनिदिएको तिमीलाई।
ओ thank you बुढा, गिफ्ट किनिदिएको अरे मलाई। अनि मैले आइसकेर किनेँ। अब हाम्रो टाइम हुन आँट्यो होला नि बुढो, अब हामी रेडी भएर चाहिँ यतिकै हो। अब केही मुख मात्रै धोएको छ, सनस्क्रिन पनि लाउनु पाएको छैन, सबै लिक्विड सामानहरू चाहिँ हामीले अटेजीमा राखेको छ क्या। त्यहाँदेखि अब ह्यान्डब्यागमा मिल्दैन रहेछ नि त, त्यही भएर तपाईँहरू पनि लिक्विडहरू चाहिँ केही नबोक्नु है, ह्यान्डब्यागमा केही पनि नबोक्नु, बरु यतिकै केही बिना हिँड्दा केही पनि हुँदैन एक दुई दिन। यो देखाउनु अब आउनुहोस् न।
हेर्नु गाइस, पानी परिरहेछ है बाहिर चाहिँ। वाह, कस्तो पहाड जस्तो देखेको कि सुर पानी सब यो भिजिरहेको छ। हामी चाहिँ भित्र छौँ होइन।
पठाइराख कोरियन त भनेर
बुढो एउटा कुरा सोधौँ, फेयरली एन्सर दिनु ल।
के एकछिन है।
ल राम्रो बनिन्न त ल, म यता बोल्दै गर्छु ल। अनि कि यहाँ आएदेखि है म यसो हेर्छु वरिपरि, सेतो न सेतो, राम्री न राम्री, क्युट न क्युटहरू केटीहरू देख्छु होइन। तपाईँलाई बुढी भुसुरी देखेको छैन?
म वास्तै गर्दैन। को के उठ्छ देखियो को देखिएन त के गर्नु अनि?
हेर्नु भएको छैन? हेर्नुभएको छ, देख्नु चाहिँ भएको छ।
देख्नु देखेको छु तर त्यस्तो वास्ता गरेको छैन।
मलाई भुसुरी देखेको छैन?
किन देख्नु त्यसरी चाहिँ?
होइन, मलाई त्यस्तो फिल भइसक्यो क्या बुढा।
जस्तो छ ठिकै छ,
साँच्चै मनबाट भनेको कति राम्रो राम्रो देख्छु क्या त्यहाँ।
राम्रो राम्रो छ त नि, तर नराम्रो पनि छ नि।
अनि म चाहिँ नराम्रो पनि छन् त। म जस्तो छु त्यस्तै अरे, त्यो पनि हो है बुढो। आफू जेमा छ त्यहीमा रमाउनु पऱ्यो नि त होइन। त्यही भएर चिल यतिकै भन्ने चाहिँ बुढो हुनुपर्छ है। त्यहाँ फेरि यहाँ म मेरो अगाडि त्यस्तो भनेर फेरि बाहिर चाहिँ कस्तो राम्रो राम्रो क्युट क्युट केटी थियो।
अनि छ त नि, भन्दाखेरि गफै गफमा आउनु भन्दा भइहाल्छ त नि।
तर मलाई चाहिँ भुसुरी उसको छेउमा चाहिँ भुसुरी देखेको छैन भनेको।
अब दुईजनै बसेर न के अरे तुलनै गर्नु खोज्यो भने त देखिन्छ नि। अब त्यसरी किन चाहिँ अब देखिन खोज्नु पऱ्यो नि। अब राम्रैको छेउमा गएर तिमी चाहिँ केही नगरिकन मेकअप नगरिकन बस्यो भने देखिन्छ नि। अब आफ्नो तरिका हुन्छ नि। अरू भने के अरे अब त्यत्रो फ्लाइटमा आएको उनीहरू बा पहिलोचोटि उठ्दैछ यहाँदेखि, यहाँनिर उनीहरू मेकअप गरेर रेडी भएर आएर
मेकअप गरेर चिल्लो चिल्लो भएर आएको छ होइन। गाइस, हाम्रो त मुख धोएर के पनि लाग्छ, सनस्क्रिन पनि छैन, मोइस्चराइजर छैन, अनुहार फुस्रो न फुस्रो कालो कालो देखिरहेको छ। सुत्नु चाहिँ पाइएन होइन बुढा, अलिअलि एकछिन सुत्यो।
एकछिन सुत्यो,
म त 3-4 घन्टा सुतेँ बुढो,
बढी पनि सुत्यो होला नि तिमी त,
त्यही भएर फ्रेस अनुहार भइरहेको छ। यो यस्तो भयो भने
किनभने तिमी पहिल्यै नि 2-2.5 घन्टा सुतेको थियो, फेरि अनि म सुत्दाखेरि पनि फेरि सुत्यो जस्तो लाग्यो।
बुढाबुढी यहीँ सुतेँ है यस्तोमै। पर्खनु ल, म कहाँ सुतेँ भने देखाउँछु, यस्तोमै चेयरमै होइन बुढो। म त यहीँ सुतेँ, मेरो बुढो चाहिँ यहाँ सुत्नुभयो आनन्दले अछ्याएर, टाउलो अछ्याएर। म चाहिँ यहाँ सुतेँ। हेर्नु, काठमाडौँको एयरपोर्टमा हामीले तितौरा किनेको होइन, 1000को तितौरा है यो। अब यो म युएसकोमा पुऱ्याउनु पर्छ, कान्छुने होइन नि फेरि।
जान्छु नै होइन
मेरो बुढाले त्यति महँगो छ भने त म ल्याउनु लगाउँदिनँ थिएँ नि बुढो, तर धेरै पनि छ है यहाँ।
धेरै छ नि।
धेरै छ, 1000को ठिकै हो, महँगो त होइन, किनभने यहाँ धेरै छ नि त। 50को त 3-4वटा हुन्छ, अनि यो त धेरै छ नि त। अब यो खान्छु। यहाँ त हाम्रो बोर्डर पास उयो भयो होइन, नत्र यो फ्यालिदिन्छ नि फेरि, खानेकुरा हाल्नु दिँदैन रहेछ।
त्यो कुरो पनि
यता हेर्नु न बुढो, के मजा छ अरे?
जिन्दगीमा मजा छ नि गीतमा
के त केमा मजा छ त?
छ
कोरियामा वासरुम जानुको मजा बेग्लै छ, जानु आँट्नुभयो। एक दिन बसेको छैन यहाँ, 3-4 चोटि गइसक्यो वासरुम, किनभने सफा छ नि त है बुढो, सफा छ।
दुईचोटि हुन्छ के चाहिँ 3-4 चोटिमा
त्यो चाहिँ हेर्दा पनि कस्तो बसिराख्नु टाइपको होइन, पानी खेलाइराख्नु टाइपको हो। जानुभयो अब त्यो भरे बिचमा एयरप्लेनमा त्यो गाह्रो हुन्छ भनेर चाहिँ अलिक उयो हुन्छ भनेर चाहिँ यहाँ हेर्नु न, अब यहीँ कोरियामै वासरुम जाने अरे, अनि मजा छ अरे। जानु छिटै टाइम उनीहरू।
टाइम त हुन आँट्यो त।
गाइस, कोही नचिनेको मान्छे देख्नु होइन, अनि एकछिन बुढा साथमा नआउनु। मेरो बुढो वासरुम जानुभएको छ नि त, अनि पुरै घरको याद आउने रहेछ क्या, त्यो कस्तो विरक्त लाग्ने रहेछ क्या। हेर्नु न, यो अझै यो हरियो डाँडा काँडा त्यो त झन् घरकै याद आइसक्यो मलाई त झन्। धेरै मिस गरिरहेको छु मम्मी सबैलाई। अघि फोनमा बोलेको कस्तो लाग्यो क्या मलाई त, खाना खाँदै गरेको भिडियो गर्नुभएको थियो दादाले, कस्तो याद आयो क्या घरको। आएको एक दिन भएको छैन होइन, पुरा घरको याद आउनु थालिसक्यो मलाई त। अझ झन् घरबाट फोन गर्यो भने झन्, त्यो देख्दा कस्तो घरको याद आउँदो रहेछ क्या, त्यहाँ बसेको पकाएर खाएकोहरू हरेक कुरा मिस गर्छ। अनि यहाँ अझ खानाहरू अब भने जस्तै आफूले त्यहाँको खानाहरू खानु नपाउँदा झन् कति मिस हुँदो रहेछ क्या, घरको याद आउँदो रहेछ। अब हामी कोरियादेखि लागेको।
यहाँ लाइन लागिरहेको छ होइन। अब 11 घन्टा कसरी प्लेनमा जानुपर्ने हो। 6 घन्टा हामीले के अरे बुढो काठमाडौँदेखि कति घन्टा पो लाग्यो? 6 घन्टा 5-6 घन्टा लाग्दा त कस्तो सुत्दा उठ्दा मुभी हेर्दा कोरियन मुभी हेर्दा पनि भएन होइन। अझै 11 घन्टा छ। यहाँ हामी बस्यौँ होला 7-8 घन्टा होइन, 8 घन्टा बस्यौँ, 8 घन्टा बस्यौँ सुतेरै झस् निन्द्रा चाहिँ पुऱ्यायौँ। अब फेरि के गर्नु, अघि सुतिहाल्यौँ, अघि नसुतेको भए चाहिँ निन्द्रा लाग्थ्यो होला। अब 11 घन्टा कसरी टाइम बिताउनु पर्ने हो थाहा छैन। म चाहिँ डर लागिरहेको थियो कि के चेकमा पऱ्यो होला, के बोक्यौँ कि भनेर, तर होइन ऱ्यान्डम चेक भनेको चाहिँ यतिकै पर्दो रहेछ क्या, एकजना एकजना यसो 4-5 जना एकजना चेक गरेर आउँदो रहेछ, तर केही पनि छैन। यस यो अब हामी छिर्यौँ। गाइस हामी कोरियादेखि कतासम्मको यात्रा
Los Angeles, California, Los Angeles.
ल सबै मेरो बुढाले भने चाहिँ मलाई केही पनि थाहा छैन है। पानी परिरहेछ। के अरे बुढो, के
होइन, एयरप्लेन राम्रो एकदम सफा रहेछ भने
अरे अब एक दुईजना चाहिँ राम्री राम्री रहेछ है यहाँ, एक दुईजना राम्री राम्री एयर होस्टेस राम्री अरे। के राम्रो लाग्यो?
राम्रो राम्रो रहेछ।
अनि मन कस्तो कुचुचु भएको भएन? कुच कुच हो ताई भयो कि भएन?
त्यस्तो होइन, राम्रो नराम्रो कुरा गरेको छ। तर किनभने ठ्याक्कै चाहिँ यस्तै छ।
Bye bye Korea, bye bye Korea. पानी परिरहेछ ल।
We ask you not to cooperate the cabin. 찌면 벨트를 매주시고 풀 때는 덮개를 올려주세요. 좌석 벨트 사인이 꺼지더라도 항상
वा वा कस्तो दामी के, कस्तो दामी। गाइज हेर्नु ल, अब यो के हो, यो भेजमा आएको है। अब के भन्नुभयो, गोरुको मासु भन्नु होइन अर्को के भनेर मैले चाहिँ त्यो रोजिनँ। अनि मैले चाहिँ भेज गरेको, भेजमा हेर्नु न यो अचम्मको लाग्यो मलाई। यो के हो तपाईँहरूलाई थाहा? ए सुप होला सायद, सुप हो, भेज भनेपछि सुप।
सुप रहेछ, सुप।
यसो गुन्द्रुकको अचार जस्तो रहेछ, चक्लेट तातेको।
हामीले चाहिँ अहिले देखाउँदैन, भरे खाइसकेपछि के खाली भएको थियो देखाउँछु ल।
ल खानु ल। स्मेल चाहिँ अलिक कडा कडा रहेछ है गाइज, हामी पानी नआउने र, तर खाँदै गएपछि मिठो लाग्दो रहेछ। हेर्नु है गाइज, यो घर छेउछेउको फुलबारी जस्तो छ होइन। म पनि कोरियनी भएको जस्तो फिल भइसक्यो। ढङ्किडङ खाइदिनु। यो के अरे प्याजको पत्ता जस्तो छ। यो मसरुम
यो त
बिफको मासु हो यो, गोरुको भनौँ न। खाइदिनु बुढा, जे गर्छ मेरो बुढाले जे।
सानो
No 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 no. Guys मैले धन्न भेज खाना मागेछु। राइस, वा मलाई मनपर्ने राइस।
ल आलु खाऊ,
मेरो बुढाको चाहिँ यो राइस छैन है,
आलुसँग खाऊ।
आलु चाहिँ खान्छ। ल thank you. हेर्नु त धन्न राइस मागेको छु यार, म त एकदम भातिनी हो नि त हौ, भातिनी।
होइन दुईजनाले मिलेर दुई खालको मागेछ।
दुई खालको मागेको छ है, मेरो बुढाकोमा चाहिँ मिट मात्रै छ है। ब्रेडमा घिउ लाएर खानु त बेबी, गुड। आज मिठो मिठो खाना थियो है, कोरियन खाना भए पनि मिठो मिठो। मैले सबै रिताइदिएँ लु, झारपात सबै सबै खाइदिएँ। जुस बाँकी छ, सुप पनि खाएँ। यो सिक्कीको अचार जस्तो यो चाहिँ यो कोरियनको एकदम फेभरेट रहेछ उहाँको। कोरियनको चाहिँ एउटा के भन्नु बाबा, जुनै खानामा पनि यो हुँदो रहेछ है, सिक्कीको अचार जस्तो साथेको जस्तै।
ल युट्युबमा
यता खाँदै यता हेर्दै हामी त खाइसक्ने है बुढो। चक्लेटहरू मिठो मिठो रहेछ। जस राम्रो गरेको है बाबा खानाहरू चाहिँ गुड। यतिको चाहिँ झारपात के के थियो, कप के कप खाइदिएको है, मिठो पो भयो। टेस्ट पनि अब थाहा पाउनु पो आँट्यो, किन अघि पनि कोरियन खाएको, हिजो पनि कोरियनै खाएको। हेर्नु गाइस यति राम्रो यहाँ एउटा पुरा घर लान दिन्छ हामीलाई, यो हामीलाई अर्डर दिएको घर लान दिन्छ, दिँदैन? नयाँ नयाँ छ त एउटा गिफ्ट दिँदैन। हेर्न कस्तो राम्रो क्या यहाँ, तातो 7 घन्टा सुतेर फेरि 6 घन्टा कि 7 घन्टा सुतेर देखाउनु न के हो।
एकछिन
ट्यारारा
कोरियन खाना,
बिमारीहरूले खाने राइस है, कोरियन फुड है।
कोरियन हो, कोरियन
अब नयाँ नयाँ टेस्ट गर्दैछौँ हामी, जे पाउँछ। तर एकचोटि दोहोऱ्याएको त छुइनँ म कुनै खाना होइन, नयाँ नयाँ क्या। मेरो आइटममा यो परेछ, मेरो बुढाकोमा यो परेछ। चेन्ज गर्ने भनेपछि गर्नु नि।
गर्ने चाहिँ कहाँ भनेको छु मैले,
होइन हौ, यो गरेको अर्डर गरेको भए हुन्थ्यो भनेर
बेग्लै ट्राई गर्ने,
रिग्रेट भइरहेछ तपाईँलाई।
बेग्लै ट्राई गर्ने।
7.5 गरेर खाँदैछु बुढाबुढी होइन रिम्समा। उठ्दै सुत्दै खाँदै गरेको खाना भन्दा पनि भरे भोक लाग्छ कि भरे खानुपर्छ होइन। तर नयाँ नयाँ टेस्ट खाँदैछौँ गाइज हामी यहाँ। फ्लेभर स्मेल चाहिँ कडा छ गाइज। यो खुवाइले नि हामी एक हप्ता प्लेनमा मात्रै बस्यौँ भने हामी ढोकादेखि छिर्दैनौँ।
यो खाउँ न, यो खानु, ए सुन्तला खाइछु सुन्तला अब होइन, ल म एप्पल खान्छु।
सरी, के के खाँदा खाँदा डिम्स खाँदा अब हामी कोरियन फुड खाने बानी भइसक्यो। बुढा कस्तो लागिरहेछ भन्नु त, डाटी भन्नु त, फिलिङ्स गुड।
के यो सन्दर्भमा, त्यो खाना सन्दर्भमा के
होइन हौ, खाएको छ सुतेको छ, खाएको छ सुतेको छ, कस्तो फिल भइरहेछ?
ल खाऊ।
बोरिङ फिल भएको छ कि छैन?
अब फ्लाइटमा बोरिङ त बोरिङ भएको, तर पनि बोरिङ मानेर चाहिँ के गर्नु, उनीहरूले राम्रो सर्भिस दिइरहेको छ त।
सर्भिस त गुड छ यार। अहिले लाग्छ मलाई हामी भित्रको भित्रै छौँ। अहिले चाहिँ उज्यालो भएछ होइन, अघि सुत्दा सुत्दा गरेर उठेको म।
For your safety, please return your seat.
नेप्टी
여러분, 편안한 여행 되셨습니까?
अब चाहिँ फाइनली हामी आउने ठाउँ
우리 비행기는 로스
हामी आइपुग्यौँ।
California, Los Angeles, California.
कहाँ हो? अब चाहिँ
मनकुमारी पनि आइपुग्यो। यहाँ के अरे ठेलिरहेको छ ब्यागहरू।
हिँड्दैछ हामी कहाँ आइपुग्नु भयो?
क्यालिफोर्नियाको लस एन्जलस
आयो कि होइन। फेरि ब्याग स्याग सब चेक गरेर फेरि हामी प्लेनमा बस्यौँ होइन। यहाँ नै अहिले चाहिँ हामी अमेरिका आइपुग्यौँ है होइन। अमेरिका त अमेरिका अब हाम्रो फेरि सिटी जाँदैछ, 4 घन्टा लाग्छ त्यसको लागि पनि होइन।
अमेरिका। अब चाहिँ सिटी स्टेट जानु, स्टेट सिटी।
दादा भाउजूलाई welcome गर्न जाँदैछु अरे। पर्खिँदै गए।
पर्खिँदै आउने चाहिँ यहाँबाट हो, तर आइपुग्नु भएको छैन। जाउँ न, जाउँ। बिडे।
ठुलो दादाले आफै लाउन आँटे क्या।
आफै।
I lost my phone.
ल।
कहाँ देख्नुभयो हामीलाई?
ल ल।
फ्लावर आएको देख्यो?
अब
गाइस, हामी आइपुग्यौँ फाइनली होइन?
फाइनल्ली।
कति टन्नै नि, कति भन्दा बुढो 2 दिन भन्दा पनि हुन्छ अहिलेसम्म चाहिँ। 2 दिन ट्याक्कै।
ट्रान्जिट टाइम धेरै लामो भयो नि त कोरियामा।
2 दिन लाग्यो हामीलाई घर आउनुको लागि। आम्मा।
22-24 आवर्स भइरहेको हुन्छ नि त।
अलिक
एउटा चाहिँ देखाउँदैछ।
उयो आएपछि सिकाउन भइहाल्छ। त्यहाँ बसेर चाहिँ इन्स्ट्रक्सन फलो गरौँ होइन, त्यति चाहिँ कुरा हो होइन।
गर्छ अब।
अब चाहिँ
त्यहाँ बसेर चाहिँ इन्स्ट्रक्सन अगाडि आएर त्यहाँ इन्स्ट्रक्सन चाहिँ फलो गरौँ एकैछिन। एकैछिन। अब चाहिँ
यो पहिला छ अर्को।
फर्केर यता दाहिनेपट्टिको पहिला फर्किनु होला, अन्त
आफूतिर नि फर्किने, यता भित्रतिर। हुन्छ।
अब भयो भयो। मैले पऱ्यो।
उची बाङ्गाला मात्र त।
कहिले कहिले
बुढोले काम गरेकै हो नि।
त्यो चाहिँ हो।
पेनमा हुन्छ नि।
आदि निकाल। छुवाको त।
हेलो।
लुगा छुवा के बिन्छ यहाँ त?
नत्र भने मै पो।
यो चाहिँ बहिनीको भिडियो ल। त्यो चाहिँ बहिनीको।
हजुर।
साना हो।
मक्ख परेछ। आउँदैन।
तर चट्टै झरिजाने लगाइनु।
हेर्दैछु बटारिँदै।
सिक्दैछ।
केही छैन।
हुनुपर्छ नि, कहाँ छैन भने त मान्नु मानिँदैन नि, होइन?
केही छैन भन्नु, खर्काको छोरी ल्याउनु केही छैन।
आशीर्वाद छ नि टन्नै भनेर।
आमाले पो धेरै लगाइदियो, राम्रो लगाइदिन्छ। त्यो दुईटा हातले लाउनुपर्छ हौ। छेत्री बाहुनले त एउटै हात। लो ढोक गर, आमा बाउलाई पहिला माइलाले गर अनि बुवा राज्य।
एकछिन बस न त बिस्तारै।
भाइ पनि लाउने रे।
ए भाइलाई नि लगाइदे, यो नानीहरूलाई नि लगाइदिनु। खै खै यता आऊ टोपु नानीलाई नि।
लगाइदिनु
पेपर यहाँ छैन।
होइन
सब्रिना सिद्धा हो तिमी पनि।
यहाँ यहाँ यहाँ
पर्दैन पर्दैन।
स्वान खोइ छिटो।
एक त भयो, एक त मात्रै भयो।
यसो उयसको लागि मात्रै हो।
हुन्छ पर्दैन हाम्रो सासूलाई मात्रै गर्नुपर्छ।
ल यो त
यो हाम्रो नियममा त पर्दैन
होइन
बाबा राख्नु न केही कति पनि छैन।
राख्नु त राखिहाल्छ नि।
नियम मात्रै अरे। मिलन के अरे सन्तोषहरू त तयार नपर्दा हुन्छ नि, दाम गङ्गा जाउँदैन।
दादा हुनुहुन्छ नि त, मेरो त दादाले दिइहाल्नुहुन्छ नि, मिली मिली अरे।
यहाँ होइन, नियम मात्रै यहाँ त्यही भएर अब तिमीहरूको
हामीलाई पर्दैन टिका अरे।
यो त भएन।
ल welcome home दादा भाउजूलाई।
भिडियो बनाउनु
यो अप्ठ्यारो
प्लेटहरू केही आउँदैन,
एकछिन।
तपाईँलाई मैले
होला नि हौ।
ल
भाइलाई अब भाइलाई।
ए
ल यहाँ ए जाऊ।